हाम्रो ग्यालेक्सी अर्थात् आकाशगङ्गाको रहस्य। तपाईलाई यस च्यानलमा स्वागत छ। आज यस च्यानलमा आकाशगङ्गा र यस सम्बन्धी थुप्रै रहस्यको बारेमा जानकारी दिन गइरहेको छु। जब हामी राति आकाशतर्फ हेर्छौँ तब हाम्रो मन, आत्मा खुसी र विशालकाय आकाशमा मग्न हुन्छ। जब हामी हरेक दिन आकाशमा निहालेर हेर्ने गर्छौँ, हामीलाई थाहा हुन्छ कि न त सबै ताराको उज्यालो एकै समान छन्, न त कुनै रङ। आकाशगङ्गालाई वैज्ञानिक भाषामा भन्ने हो भने यो एक ताराको यस्तो समूह हो कि आफ्नो ग्राभिटी अर्थात् गुरुत्व आकर्षण बलको कारणले एक अर्कामा परस्पर बाँधिएको छ। हाम्रो ब्रह्माण्डमा करोडौँ आकाशगङ्गा छन् र प्रत्येक आकाशगङ्गामा तारा मात्र नभई थुप्रै ग्यासको बादल, चन्द्रमा र थुप्रै ग्रहहरू छन्। यो विशाल बादललाई नेबुला भनिन्छ। आकाशगङ्गाको संरचनाको कुरा गर्ने हो भने आकाशगङ्गा सबै फरक फरक छन्। आकाशगङ्गा एक अर्काको गुरुत्वाकर्षण बलले बाँधिएर बसेको ताराहरू, ताराको बाँकी अंश, तारामण्डलको ग्यास, धुलो र अँध्यारो पदार्थको एक समूह हो। हाम्रो ब्रह्माण्डमा करोडौँ अरबौँ सङ्ख्यामा आकाशगङ्गा छन्। आकाशगङ्गाको कुल द्रव्यमान 98% भाग तारा र ताराको अवशेष, 2% भाग ग्यास र धुलोको विशाल बादलले बनेको छ। यदि हामी आकाशगङ्गाको बारेमा कुरा गर्ने हो भने सबै आकाशगङ्गा एउटै प्रकारको हुँदैन। 20औं शताब्दी अघि हामीलाई थाहा थिएन कि मिल्की वे ग्यालेक्सी बाहेक अरू आकाशगङ्गा अस्तित्वमा थिए या थिएन। पहिला खगोलविदहरूले आकाशगङ्गालाई नेबुलाको रूपमा वर्गीकृत गरेका थिए, किनकि आकाशगङ्गा अस्पष्ट बादल जस्तो देखिन्थ्यो। पछि खगोलविद एडविन हबलले 1936मा आकाशलाई वर्गीकृत गर्ने एउटा तरिका सुरु गरे। आकाशगङ्गालाई चार मुख्य समूहमा राखियो: स्पिरल ग्यालेक्सी, लेन्टिकुलर ग्यालेक्सी, अण्डाकार आकाशगङ्गा अर्थात् इलिप्टिकल ग्यालेक्सी, अनियमित आकाशगङ्गा अर्थात् इरेगुलर ग्यालेक्सी। सबै देखिएको आकाशगङ्गाको 2/3 भन्दा बढी स्पिरल ग्यालेक्सीहरू हुन्। इलिप्टिकल ग्यालेक्सीमा धेरै पुरानो आकाशगङ्गा छन् र 1 खरब ताराहरू हुन सक्छ अनि 20 लाख प्रकाश वर्षसम्म फैलिन सक्छ। लेन्टिकुलर ग्यालेक्सी धेरै ठुलो अनि धेरै पदार्थ छ। तिनीहरू अधिक स्थान घना जनसङ्ख्या भएको ठाउँमा देखिन्छ। अर्को छ इरेगुलर ग्यालेक्सी, जुन स्पिरल, लेन्टिकुलर वा अण्डाकार छैन, त्यसलाई अनियमित अर्थात् इरेगुलर ग्यालेक्सी भनिन्छ। यो ग्यालेक्सीमा ग्यास र धुलो भरिएको हुन्छ, जसले नयाँ तारा बनाउन ठुलो मद्दत गर्छ। हाम्रो सूर्य या सूर्यको परिवार अर्थात् हाम्रो प्लानेट ग्रह जुन ग्यालेक्सीको सदस्य हो, त्यसको नाम हो मिल्की वे ग्यालेक्सी। यदि तपाईँ यो ग्यालेक्सीको आकार प्रकार सम्झिन चाहनुहुन्छ भने यो एक चक्र जस्तो देखिन्छ। हाम्रो सूर्य मिल्की वे ग्यालेक्सीको केन्द्रबाट लगभग 30,000 प्रकाश वर्ष टाढा छ। सूर्य 220 किलोमिटर प्रति सेकेन्डको गतिमा आकाशगङ्गाको केन्द्रबाट घुमिरहेको छ। आकाशगङ्गाको एकचोटि परिक्रमा गर्न सूर्यलाई 25 करोड वर्ष लाग्छ। अचम्म लाग्ने कुरा के छ भने आजसम्म मानवको सम्पूर्ण अतीतकालसम्ममा पनि सूर्यले आकाशगङ्गाको एकचोटि परिक्रमा गरेको छैन। 1924 एक अमेरिकन खगोलशास्त्री एडविन हब्बलले पत्ता लगाए कि ब्रह्माण्डमा लाखौं करोडौं आकाशगङ्गाको अस्तित्व छ। उनले यो पनि पत्ता लगाए कि आकाशगङ्गा हरेक सेकेन्ड एक अर्काबाट टाढा भागिरहेको छ। जति टाढा भाग्दैछ त्यति नै छिटो भाग्ने गति बढिरहेको छ। ब्रह्माण्ड फैलिरहेको छ। हामीलाई यति त थाहा नै भयो कि ब्रह्माण्ड यति ठुलो विशाल छ कि हामी र हाम्रो कल्पनाले सोचेर सोच्न सक्दैनौँ। जति सोचे पनि कम नै हुन्छ। हामी र हाम्रो जीवनकालको अनुभवले अनुमान लगाउन असम्भव छ। त्यसैले वैज्ञानिकले म्याथमेटिक्स र विज्ञानको सहायताले खगोलीय परीक्षण गरिरहेका छन् र भविष्यवाणी गरिरहनेछन्। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? यदि तपाईलाई हाम्रो भिडियो राम्रो लाग्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र थप सहयोग गर्न सक्नुहुन्छ।